नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। आगामी निर्वाचनमा स्वदेशी सामग्री प्रयोग गर्ने निर्वाचन आयोगको तयारी। 51 सामग्री मध्ये 37 प्रकारका सामग्री स्वदेशमै खरिद गरी प्रयोगमा ल्याइएको प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई। निर्वाचनपछि बन्ने सरकारका लागि सुशासन र भ्रष्टाचार विरुद्धको मार्गचित्र तयार हुँदै कानूनी, प्रशासनिक तथा संरचनागत सुधार सहितको मार्गचित्र निर्माण गरिने भनाई। कोहलपुर दैलेख 132 केभी प्रसारण लाइन निर्माण कार्य सम्पन्न। माघ 16 गतेदेखि प्रसारण लाइन सञ्चालनमा ल्याइने विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालको भनाई। र मंगलबारदेखि सक्रिय पश्चिमी न्यूनचापीय प्रणाली बुधबार रातिदेखि बाहिरियो। सोमबारदेखि वर्षा गराउने अर्को प्रणाली सुरु हुने मौसमविदको प्रक्षेपण। अब समाचार विस्तारमा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले स्वदेशी सामग्रीको प्रयोगलाई प्राथमिकता दिने भएको छ। स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्वाचनका लागि प्रयोग हुने 51 प्रकारका सामग्री मध्ये 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल्ट ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिएको छ। निर्वाचनका लागि रु 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको र धेरै पुराना सामग्री प्रयोगमा ल्याइएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता, दावे विरोध र निर्वाचन चिन्ह प्रदानको कार्यक्रम सम्पन्न भइसकेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले विगतका गल्ती र कमजोरीहरू सुधार्ने संकल्पसहित आफूहरू मधेस आएको बताउनु भएको छ। उहाँले मधेस नेपाली कांग्रेसको जन्मभूमि समेत रहेको चर्चा गर्नुभयो। बुधबार सर्लाही क्षेत्र नम्बर 4 मा आयोजित एक कार्यक्रममा सभापति थापाले चुनावपछि संसदको 5 वर्ष खेर फाल्ने झुट नभएको बताउनुभयो। अब संसदको 5 वर्ष मुलुकको आर्थिक समृद्धिका लागि हुनुपर्ने उहाँको भनाइ छ। सभापति थापाले कांग्रेसले संसदको 5 वर्ष कृषि, रोजगारी, शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनमा ल्याउने जिक्र गर्नुभयो।
5 वर्ष नेपालको संसद हुन्छ। यो 5 वर्षको संसदको समय अब नेपालले खेर फाल्न सक्दैन। यो समय नेपालको आर्थिक प्रगतिको समय हुनुपर्छ। यो समय नेपालको खेती किसानी गर्ने मानिसहरूको अवस्था बदल्ने समय हुनुपर्छ। यो समय बेरोजगार युवाहरूले रोजगार प्राप्त गर्ने समय हुनुपर्छ। यो समय हाम्रो विद्यालयको र हाम्रो स्वास्थ्य चौकीको अवस्था बदलिने समय हुनुपर्छ। 5 वर्ष कांग्रेसले यो समयको सदुपयोग गर्छ, त्यसको लागि कांग्रेस आएको छ।
मधेस कांग्रेसको जन्मभूमि भएको औल्याउँदै सभापति थापाले मधेसले नै कांग्रेसलाई बनाएको, सम्हालेको, हुर्काएको र बलियो बनाएको बताउनुभयो। विगतमा आफूहरूबाट पनि थुप्रै गल्ती कमजोरीहरू भएको स्वीकार्दै उहाँले ती गल्ती कमजोरीहरू सुधार्ने संकल्प सहित अहिले फेरि मधेस आएको उद्घोष गर्नुभयो।
मधेसले कांग्रेसलाई सधैँ न्याय गर्यो, तर कांग्रेसले न्याय गर्ने कुराहरूका सन्दर्भमा भने पछिल्लो समयमा केही गल्ती केही चुक हामीबाट भएकै छ। खास गरिकन सिङ्गो मधेसको सम्मान, मधेसको प्रतिनिधित्व, मधेसले प्राप्त गर्नुपर्ने न्याय अधिकारको सवालमा थुप्रै नयाँ पार्टीहरू आए, थुप्रै मधेस केन्द्रित पार्टीहरू पनि आए। मैले कसैलाई
उहाँले मधेस कांग्रेसको जननी भएको र कांग्रेस जेठो छोराका रूपमा रहेकाले मधेसको समग्र विकासको जिम्मेवारी कांग्रेसले लिने दावी समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन नजिकै पनि गर्दा पनि देश असहज परिस्थितिमा रहेको दावी गर्नुभएको छ। उहाँले सबै शक्ति एकताबद्ध नभए मुलुक फेरि अर्को दुर्घटनामा पर्न सक्ने चेतावनी दिनुभयो। बुधबार नेकपा माओवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उहाँले अहिलेको चुनावले पनि मुलुकलाई के दिन्छ भन्ने अन्यल रहेको बताउनुभयो। जेनजी आन्दोलनपछि नेकपा माओवादी वैचारिक अन्यल र विचारतर्फ गएको टिप्पणी गर्दै प्रचण्डले बाहिर रहेका नेताहरूलाई नभौता दिएर एकतामा आउन आह्वान गर्नुभयो। आगामी निर्वाचनपछि बन्ने सरकारको लागि सुशासनको लागि कानूनी, प्रशासनिक र संरचनागत सुधारसहितको मार्गचित्र निर्माण सुरु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यशालामा सुशासन र भ्रष्टाचार मुक्त शासनको लागि सरकारका सचिव एवं सहसचिवहरूको राय समेत लिइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शासकीय सुधार महाशाखाका प्रमुख भीष्म भूषालले मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न स्पष्ट दिशा निर्देशनसहित कार्ययोजना निर्माण गरिने जानकारी दिनुभयो।
अहिले हामीले चाहिँ के भनिरहेछौँ भन्दा अब यो परिवर्तनको लागि नागरिकको सुशासन र भ्रष्टाचार विहीन समाजको परिकल्पनालाई साकार पार्नका लागि कहाँ कहाँनिर कानुनमा संशोधन गर्नु पर्यो, कहाँनिर चाहिँ संस्थागत सुधार गर्नुपर्ने हो, कहाँनिर चाहिँ यो कर्मचारीको शैलीमा परिवर्तन गर्नुपर्ने हो, आचरण व्यवहारमा भनौँ न। अब कहाँनिर चाहिँ यो सूचना प्रविधिबाट यो चाहिँ एकदमै एकद्वार सेवा चाहिँ दिने अवस्था कसरी हुन्छ भन्ने अहिले हामी ती ती ठाउँहरू पहिचान गर्छौँ। त्यो पहिचान गरिसकेपछि ती कुराहरूको चाहिँ कार्यान्वयन के हुन्छ त भन्दा कतिपय विषय चाहिँ तत्कालै कार्यान्वयनमा चाहिँ लैजान सकिने हुन्छन्, जसलाई कुनै कानुन परिवर्तन गर्नु पर्दैन, त्यही भइरहेको संरचना साधन स्रोतले नै गर्न सकिने हुन्छ। कतिपय कुराहरू चाहिँ केही तयारी गर्नुपर्ने, जस्तो अघिको प्रस्तुतिमा यहाँले सुन्नुभयो भने भदौ 23-24 को आन्दोलनमा खरानी भएका अड्डामा पनि 2-3 महिनामै अब ठुलो परिवर्तन आउँदो रहेछ होइन। त्यो त्यसरी नै चाहिँ फेरि हाम्रो चाहिँ सेवा प्रवाहका जुन केन्द्रहरू चाहिँ छन् नि, त्यो डेलिभरी सेन्टरहरूमा कसरी परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ हुन्छन्, जसका लागि केही समय चाहिन्छ, केही महिना चाहिन सक्छ। र तेस्रो कुरा ऐन नियम कानुनमा पनि संशोधन गरेर चाहिँ गरिने कुराहरू हुन्छन्। हामी चाहिँ यो कार्ययोजना तयार गर्दै गर्दाखेरि ती अलग अलग प्रकृतिका क्रियाकलापहरूलाई छुट्याउँछौँ, तत्काल गर्न सकिने, केही तयारी गरेर गर्न सकिने र कानुन पनि परिवर्तन गर्न सकिने भनेर।
महाशाखा प्रमुख भूषालले विकासको बाधकका रूपमा रहेका समस्या तथा समाधान दुवैलाई समेटेर कर्मचारी तन्त्र र सरकारका साझा एजेन्डा तय गरिने बताउनुभयो। राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरिनेछ। आसन्न चुनावका लागि घोषणापत्र सार्वजनिक गर्ने राजमो पहिलो पार्टी बनेको छ। बुधबार बुटवलमा आयोजित एक कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गर्नुभयो। राजमोको घोषणापत्रमा संघीयताको खारेजी, राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा लगायतका विषय प्रमुख रूपमा रहे उल्लेख गरिएका छन्। सो अवसरमा अध्यक्ष केसीले संसदलाई विघटन गरेर एनजीओ आईएनजीओका मान्छे सरकारमा राखेर चुनाव गराउन खोजिएको आरोप लगाउनुभयो। अध्यक्ष केसीले राष्ट्र र नेपाली जनतामाथि अहिले ठूलो संकट रहेको र देशको राष्ट्रियता नै अप्ठ्यारो स्थितिमा रहेको जिकिर स्मृति गर्नुभयो। सुदूरपश्चिम प्रदेशको चुनावी यात्रामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बुधबार विभिन्न जिल्लाका चुनावी कार्यक्रममा सहभागी हुनुभएको छ। बुधबार डडेलधुरा बैतडी हुँदै दार्चुला पुग्नुभएका नेता बालेनले गोकुलेश्वरमा स्थानीय नेता कार्यकर्तासँग भेटघाट गर्नुभएको थियो। नेता बालेनको स्वागतमा ठूलो संख्यामा स्थानीयको भीड लागेको थियो। नेता शाह बुधबार डडेलधुरा हुँदै पहाडी जिल्लाका विभिन्न स्थानमा आयोजित कार्यक्रममा सहभागी हुनुभएको छ। नेता बालेन मंगलबार कैलाली र कञ्चनपुरका विभिन्न स्थानमा चुनावी कार्यक्रममा सहभागी हुनुभएको थियो। नेता बालेनले डडेलधुरा, बैतडी, दार्चुला र बझाङमा हुने कार्यक्रममा सहभागिता जनाउने उहाँको सचिवालयले जनाएको छ।
अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधलाई संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने बताउनु भएको छ। बुधबार सम्पत्ति शुद्धिकरण विभागले आयोजना गरिएको एक कार्यक्रममा अर्थमन्त्री खनालले सम्पत्ति शुद्धिकरणका विषयमा नेपालको प्रगति अझै पनि कमजोर रहेकाले ग्रे लिस्टबाट बाहिर आउन कठिन रहेको बताउनुभयो। सम्पत्ति शुद्धिकरणका अपराधीको सम्पत्ति जफत गरेका प्रमाण आगामी दिनमा अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने हो भने नेपाल छिट्टै ग्रे लिस्टमा बाहिर निस्केको अर्थमन्त्री खनालको विश्वास छ।
हामीले कसैलाई मुद्दा मामिला गऱ्यौँ सम्पत्ति शुद्धिकरण गरे बापतको कुनै अपराधमा र सम्पत्ति शुद्धिकरणसँग गाँसिएको अरू कुनै आर्थिक अपराध छ भने त्यो दुईटै अपराधबाट सिर्जना हुन सक्ने भएको सम्पत्ति, हुन सक्ने सम्पत्ति तत्काल जफत गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रले ग्रहण गर्नुपर्छ र त्यसको चाहिँ त्यस्तो किसिमको सम्पत्तिलाई त्यसको बिक्रीबट्टा अथवा सरकारले उ गर्नुपर्छ भन्ने त्यो विषयमा हाम्रो प्रगति अत्यन्त कम छ। र एफएटिएफका एपिजीका प्रत्येक समय आएर हामीसँग भेटघाट गर्ने मानिसहरूले यसमा नेपालको पर्फर्मेन्स कहिले पनि सन्तोषजनक भएन भन्ने गरेका छन्।
कार्यक्रममा उद्योग मन्त्री अनिल सिन्हावाले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सबै निकायहरू उत्तिकै जिम्मेवार रहेको बताउनुभयो। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न आन्तरिक आयोग कार्ययोजना बनाएर व्यवस्थित तवरबाट अघि बढ्नुपर्ने उहाँको सुझाव छ।
यो ग्रे लिस्ट सूचीबाट नेपाल बाहिरको लागि कुनै एक निकाय मात्र नभई राज्यका सबै संयन्त्र, सबै निकायहरू उत्तिकै महत्त्वपूर्ण र भूमिका रहने र सोको लागि सबै निकायले एक्सन प्लानमा रहेका कार्यमध्ये आफ्नो क्षेत्रसँग सम्बन्धित कार्यहरूको कार्यान्वयनको लागि आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नु अत्यन्तै जरुरी रहेको हामी सबैले अनुभव गरेको विषय हो। हाल कार्य सम्पादन प्रक्रियामा थप प्रभावकारिता र शीघ्रता ल्याउन आवश्यक छ। सूक्ष्म अनुगमन र अनुसन्धान, प्रभावकारी अभियोजन, दक्ष जनशक्तियुक्त न्यायपालिका लगायत फैसला कार्यान्वयनको सुनिश्चिततातर्फ हाम्रो प्रतिबद्धता अत्यावश्यक देखिएको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बम बहादुर मिश्रले बैंकिङ क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम छिटो र बढी हुने बताउनुभयो। यस्तो जोखिमले अर्थतन्त्रमा उल्लेख्य असर पार्ने औल्याउँदै उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो राष्ट्रिय मूल्याङ्कन सुरु भएको जानकारी दिनुभयो।
एनआरएबाट हाम्रो एएमएल सेफ्टी प्रणालीमा रहेका जोखिमहरू यथार्थपरक रूपमा पहिचान तथा मूल्याङ्कन गर्न सकिएमा यसले हाम्रो प्रणालीलाई मजबुत बनाउँदै जोखिमलाई क्रमशः घटाउँदै कार्यक्रम तथा योजना बन्ने विश्वास मैले लिएको छु। साथै ब्याङ्क तथा वित्तीय संस्था लगायतका सूचक संस्थाहरूलाई राष्ट्रिय परिचय पत्रको प्रणालीमा पहुँचको व्यवस्था एवं सूचक संस्थाहरूलाई इजाजत पत्र प्रदान गर्दा गरिने फिट एन्ड प्रपर टेस्टको लागि नियामकहरूलाई अपराध सम्बन्धी विवरणमा पहुँचको व्यवस्थाका लागि आवश्यक समन्वय र सूचीकृत व्यक्तिको कोष तथा सम्पत्ति तत्काल रोका गर्ने संयन्त्रको कार्यान्वयनले प्रिभेन्टिभ मेजर्सतर्फ उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ।
डेपुटी गभर्नर मिश्रले सम्पत्ति शुद्धिकरणका अपराधहरू नियन्त्रणमा राष्ट्र बैंकबाट नियमन हुने बताउनुभयो। नेपाल विद्युत प्राधिकरण कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको निर्माण कार्य पूरा भएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माणाधीन कोहलपुर सुर्खेत दैलेख 1302 केभी प्रसारण लाइन आयोजना अन्तर्गत कोहलपुर सुर्खेत खण्डको निर्माण सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले अब उक्त प्रसारण लाइन तत्कालै राष्ट्रिय प्रणालीमा समाहित गरिने बताउनुभयो। त्यसका लागि बाँकेको कोहलपुर सबस्टेशनदेखि सुर्खेत जिल्लाको सुब्बाकुनामा निर्माण भएको सबस्टेशनसम्म 132 केभी डबल सर्किट प्रसारण लाइनबाट 132 किलो भोल्ट क्षमताको विद्युत प्रवाह गरी यही माघ 16 गतेदेखि परीक्षण गरिने उहाँ बताउनुहुन्छ। प्रवक्ता ढकालका अनुसार परीक्षण पश्चात प्रसारण लाइन सञ्चालनमा ल्याइने भएकाले सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। परीक्षणका क्रममा कुनै ठाउँमा झिल्का आएमा वा खतरा देखिएमा प्राविधिक वा नजिकैको प्रहरीमा जानकारी दिन आग्रह गरेको प्रवक्ता ढकालले आग्रह गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले विगतमा सहकारी निकायहरूले सहकारीमाथि कडा नियमन गर्न नसक्दा सहकारीहरू डुब्ने स्थिति आएको दावी गर्नुभएको छ। राष्ट्रिय सहकारी प्राधिकरणको वार्षिक उत्सवका अवसरमा बुधबार उहाँले राज्यले सहकारीहरूमाथि कडा नियमन गर्न नसक्दा बचतकर्ताको अर्बौं रकम डुबेकोले यसको जिम्मा राज्यले नै लिनुपर्ने बताउनुभयो। राज्य आम नागरिकप्रति जिम्मेवार भएकाले नागरिकको सम्पत्ति सुरक्षाको जिम्मा पनि राज्यले लिनुपर्ने उहाँको भनाइ छ।
राज्य भनेको राज्यको मातहतमा रहेका जसले राजकीय अधिकार प्रयोग गर्छ र राजकीय एउटा हैसियत प्राप्त गर्छ ती सबै व्यक्तिहरू जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ र उहाँहरूको एउटा निकम्बापनको कारणले सहकारीमा अहिले व्यथिति भयो। सहकारीमा हजारौं हजारको संख्या भन्दा पनि लाखौं लाखौं लाखका संख्यामा आम बचतकर्ताहरू पीडित हुन पुगे।
मन्त्री नामले सहकारी बचत गर्दा सडकमा भएकाले उनीहरूको बारेमा सोच्नुपर्ने बेला आइसकेको बताउनुभयो। नेपाली कम्युनिष्ट पार्टीकी राष्ट्रिय सभामा प्रमुख सचेतक मदन कुमारी शाहले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद शाहले सामाजिक सञ्जालमा गलत र भ्रामक समाचार प्रवाह गर्ने व्यक्ति र उम्मेद्वारलाई तत्काल कारवाही गर्न समेत सरकारसँग माग गर्नुभयो। प्रमुख सचेतक शाहले गलत सन्देशमा भरमा नपर्न आम मतदातालाई पनि अपील गर्नुभयो।
म मतदाताहरूमा अपिल र अनुरोध गर्दछु कि सामाजिक सञ्जालमा आएका सबै सामग्री र कुरा सत्य हुँदैनन्, भेरिफाई गरेर मात्र बुझौँ। गलत र भ्रामक सामग्री प्रेषण गर्ने व्यक्ति र प्लेटफर्मलाई कानुनको दायरामा ल्याउन र निर्वाचन स्वच्छ, निष्पक्ष र सुरक्षित बनाउन अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
प्रमुख सचेतक शाहले निर्वाचनमा गलत सन्देश दिने काम कुनै पनि दल र उम्मेद्वारले गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका राष्ट्रिय सभाका सांसद सोनम गिन्जेल शेर्पाले आसन्न निर्वाचनमा हिमाली क्षेत्रका सबै मतदातालाई मतदान हुने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। चिसोका कारण फागुन 21 गतेको निर्वाचनमा हिमाली क्षेत्रका करिब 60% मतदाताहरू मतदानमा सहभागी हुन नपाउने अवस्था भएकाले उनीहरूलाई पनि मतदाता सहभागी गराउन आवश्यक व्यवस्था मिलाउनु पर्ने सांसद शेर्पाको माग छ। बुधबार राष्ट्रिय सभा बैठकमा उहाँले सबै मतदातालाई मतदानमा भाग लिन पाउने अधिकारबाट वञ्चित गराउने काम उचित नहुने समेत बताउनुभयो।
सरकारले निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सांसद शेर्पाले निर्वाचनलाई आम मतदाताको हित हुने गरी उपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद नारायण दत्त भट्टले भदौ 24 गते देशलाई खरानी बनाउने कामको नेतृत्व गर्नेहरूले प्रधानमन्त्री भएर मुलुकको मुहार फेर्छ भन्ने कुनै ग्यारेन्टी नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसद भट्टले रासोपा नेता बालेन शाहले काठमाडौँ महानगरपालिकाको जिम्मेवारी पूरा नगरेकोमा पनि आपत्ति जनाउनुभयो। एउटा जिम्मेवारी पूरा हुँदै अर्को जिम्मेवारी जाने र देश र जनताका लागि रगत पसिना बगाउने नेताहरूलाई पुराना भनेर उर्ती उपदेश दिने काम पनि कुनै पनि हालत जायज नहुने उहाँको भनाइ छ।
जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई खरानी बनाउनेहरूले यो देशको मुहार फेर्छ भन्ने कुराको के कुराले ग्यारेन्टी गर्दछ?
सांसद भट्टले सामाजिक सञ्जालमा स्टन्टबाज गर्नेबाट पनि देशलाई जोगाउनु पर्ने अवस्था आएको बताउनुभयो। राष्ट्रिय सभामा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरिएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा समितिका सभापति माया प्रसाद शर्माले सो प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीड़ितलाई आवश्यक राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न सरकारलाई सचेत गराइएको छ। राष्ट्रिय सभामा विकास आर्थिक मामिला तथा सुशासन समितिको आर्थिक वर्ष 2081-82 वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरिएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा समितिकी सभापति कमला पन्तले सो प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। सो अवसरमा उहाँले सरकारलाई जवाफदेही र उत्तरदायी बनाउनका लागि सो प्रतिवेदन सभामा पेश गरिएको बताउनुभयो। प्रतिवेदनमा नेपाललाई आकस्मिक अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा परिणत गर्न जलवायु परिवर्तनले पारेका असर न्यूनीकरणका लागि ठोस कदम चाल्न पनि सरकारले सचेत गराउने लगायतका विषयहरू समावेश गरिएको छ। मंगलबारदेखि सक्रिय पश्चिमी न्यून चापे प्रणाली बुधबार रातदेखि बाहिरिएको छ। मंगलबार साँझदेखि सुदूरपश्चिमबाट सक्रिय पश्चिमी वायुका कारण देशका अधिकांश स्थानमा हाल हल्कादेखि मध्यम वर्षा तथा उच्च पहाडी र हिमाली भेगमा हल्कादेखि भारीसम्म हिमपात भएको छ। वर्षाले कृषि बालीलाई फाइदा हुने कृषि क्षेत्रका विज्ञहरू बताउँछन्। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद बरुण पौडेलले पश्चिमी न्यूनचापीय प्रणाली नेपालबाट बाहिरिएकाले आजबाट देशका अधिकांश ठाउँमा मौसम सुधार हुने र घाम लाग्ने बताउनुभयो। बिहिबार तराई भूभागका धेरै स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने अनुमान गरेको छ। मौसमविद विनोद पोखरेलका अनुसार आगामी सोमबारबाट पानी पार्ने अर्को पश्चिम वायु भित्रिने प्रक्षेपण गरेको छ। अर्को प्रणालीले पनि यस्तै खालको वर्षा गराउने सम्भावना रहेको उहाँले बताउनुभयो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। आगामी निर्वाचनमा स्वदेशी सामग्री प्रयोग गर्ने निर्वाचन आयोगको तयारी। 51 सामग्री मध्ये 37 प्रकारका सामग्री स्वदेशमै प्रयोग खरिद गरिने ल्याइएको प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई। निर्वाचनपछि बन्ने सरकारका लागि सुशासन र भ्रष्टाचार विरुद्धको मार्गचित्र तयार हुँदै कानूनी, प्रशासनिक तथा संरचनागत सुधार सहितको मार्गचित्र निर्माण गरिने भनाई। कोहलपुर दैलेख 132 केभी प्रसारण लाइन निर्माण कार्य सम्पन्न। माघ 16 गतेदेखि प्रसारण लाइन सञ्चालनमा ल्याइने विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालको भनाई। र मंगलबारदेखि सक्रिय पश्चिमी न्यूनचापीय प्रणाली बुधबार रातिदेखि बाहिरियो। सोमबारदेखि वर्षा गराउने अर्को पश्चिमी प्रणाली सुरु हुने मौसमविदको प्रक्षेपण। हवस् त न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।